श्रद्धेय आज 80औं भारतको, हाम्रो भारतको स्वतन्त्रता दिवसको उपलक्ष्यका सभापतिज्यू, प्रमुख अतिथि मेजर खेम गुरुङज्यू, जो अति विशिष्ट अतिथि डिएसपी साहबज्यू, पुगेन अलि ल ज्यू, र सम्पूर्ण जेसीओ साहबन, अनिल कमिसनर अफसर साहबन, जेसीओ साहबन र वीर नारीहरूमा सम्पूर्ण भूपू जवानहरूमा म बन्दीपुरको अनिल क्याप्टेन दिलबहादुर थापा मगरको तर्फबाट यहाँहरूलाई यसरी सम्मान गर्न चाहन्छु। ए भयो भेट झर्ले सिरैमा, हुन्न कि भेट भनेर यो मन थियो पिरैमा, हुन्न कि भेट भनेर यो मन थियो पिरैमा, भयो भेट झर्ले सिरैमा, हा भयो भेट झर्ले सिरैमा। हजुर, अब आज 80औं स्वतन्त्र हाम्रो छिमेकी राष्ट्र भारत स्वतन्त्र दिवसको उपलक्ष्यमा म अन्डर क्याप्टेन दिलबहादुर थापा मगर थरथर जियरको तर्फबाट यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना, हार्दिक स्वागत गर्न चाहन्छु। अरू कुरा त सबै टिएसपी साहबले भनिसक्नुभयो हाम्रो बेनिफिटको विषयमा, हरेक विषयमा। अब मैले के भन्नु छ र, अब बुढो मान्छे 40% वृद्ध भत्ता खाएको मान्छे अब कति वर्ष बाँचौँला, अब बुढै तरिकाले म कुरा गर्न चाहन्छु है हजुर है। हामी 18 वर्ष लिएर 21 वर्षसम्मको भित्र लाउरे हुन गएको देखि लिएर अहिलेसम्म लाउरे जीवनमा जो छ हामीले 8 किसिम 8 चिजको हामीले सिखलाइ पाएको छ क्या। त्यो सिखलाइलाई हामीले नमरुन्जेलसम्म हामी याद राखौँ, सम्झना राखौँ भन्न चाहेको। त्यो के के? नम्बर 1 एनर्जी, एनर्जीबाट चाहिँ शक्ति, शक्तिलाई बचाउन कसरी त सेल्फ गाइड कन्ट्रोल। दोस्रो डिसिप्लिन, अनुशासन हामीले सिखलाइ पाएको छ पल्टनमा। उसपछि युनिटी, सङ्गठन हुन जानेको छ हामीले। करेज, हामी साहसिलो छौँ, सबै साहस हुन हामीले सिखलाइ पाएको छौँ। अनि ट्रेनिङ पाएको छ, सिखलाइ पाएको छ। हान्ने काट्ने मर्ने do or डाईको सिवाय अरू चिज पनि सिकेको छ, डिसिप्लिन पनि सिकेको छ, इन्टेलिजेन्स सुझबुझ पनि सिकेको छ, ओबिडियन्ट पनि सिकेको छ। त्यो यी 8 चिजहरूको जो छ धेरै नभए पनि कम्ती ख्याल राखेर घरमा आएर बसौँ। अब यो पेन्सन आएपछि सरकार बहादुरले अब बुढो भयो घरमा जा, अब बालबच्चासँग राम्रो बस्नु, अर्कालाई दुःख नदिनु, सेल्फ कन्टेन्ट स्वाभिमान सार्वभौमित्व सेल्फ कन्टेन्ट भन्नाले आफ्नो आत्मनिर्भरता बस्नु भनेर सरकार बहादुरले हामीहरूलाई पेन्सन पनि दिएको छ, अनेक किसिमको सुविधा दिइसक्नु भएको दिएको छ। हामी त्यसको स्थितिमा दायरामा बसेर अब कति बाँच्नु छ र। एक दिन पर्छ नै जान छोडी संसारी बन्धन, एक दिन जान पर्छ नै जान छोडी संसारी बन्धन। अब सम्पूर्ण हामी भूतपूर्व सैनिक वीर नारीहरू त्यो लाइनमा आइसक्यो कि आफ्नो आफ्नो पालोमा हामी जानै पर्छ, कसैले रोकेर रोक्नु सक्दैन भन्नाले अब यो ड्युरेसनमा हजुर हामी यो डिस्ट्रिक्ट सोसल बोर्ड यो तुरतुरेमा यतिको रमाइलो भएको करिबन 9 वर्ष 10 वर्ष भयो यो इलाकाको भूतपूर्व सैनिक र बुढी नारीहरू र यो ठाउँको जो छ डिस्ट्रिक्ट सेक्रेटरी बोर्डका साहबहरू आएर जो छ अलिकति सजग भएर जो छ हरिसँग भूतपूर्व सैनिकको सङ्गठन बन्यो र यो तुरतुरेमा हाम्रो तुरतुरे हाम्रो डिस्ट्रिक्ट सोल्जर बोर्ड हो। हामीले यिनलाई जो छ मद्दत दिनुपर्छ, हामीले गर्नुपर्छ र हामीले सहयोग गर्नुपर्छ भन्ने हैसियत सम्पूर्ण भूतपूर्व सैनिकहरूले लिएर तुरतुरेको यो डिस्ट्रिक्ट सोल्जर बोर्ड यो इन्स्टिट्युसन छ। यहाँ केही पनि थिएन। एउटा 1946 सालको कुरा गर्छु, एउटा ब्यारेक थियो, उतातिर त्यो चिया होटल रक्सी खाने होटल थियो, त्यो अरू केही थिएन। भन्नाले अहिले यहाँसम्म जस्तो डेभलप भइसक्यो नि त। अथवा हामीहरूले यो चिजको जो छ हामीले सोचेर डिस्ट्रिक्ट सोल्जर बोर्डलाई हामीलाई गरौँ र हामी भूतपूर्व सैनिक, म पनि निवर्तमान बन्दीपुरको भूतपूर्व सैनिक अध्यक्ष थिएँ, अहिले केशव शाह हुनुपर्छ, यो वरिपरिको भूतपूर्व सैनिक साहबहरू सबैले जो छ यी डिस्ट्रिक्ट सोल्जर बोर्डलाई जो छ सहयोग दिउँ भन्ने मेरो आशा हो हजुर। त त्यस कारणले हामीले सबै भूतपूर्व सैनिकहरू मिलेर हामी सधैँ वर्षमा दुईपल्ट हामीले 15 अगस्त र 26 जनवरी दुईपल्ट हामी यहाँ मनाउन आउँछौँ। राम्रो मनाउँ है हजुर, रमाएर मनाउँ। र फेरि यो 15 अगस्त र 26 जनवरी किन हामी भेट भएको त्यसको कुरा पनि राम्ररी बुझौँ। डिस्ट्रिक्ट सोल्जर बोर्ड साहबले मैले भनिसक्नुभयो भनेर भन्नाले अब धेरै कुरा नराखिकन अब साँच्चै बेनिफिटको विषयमा यो 80 वर्ष काटेर भत्ताको लागि जो छ नि यो सबैको पालो आउँछ हजुर। मैले त 40 वर्ष नै 86 सालमा लागेँ र 40% भत्ता पनि खान्छु। अब कति वर्ष खान्छ यो भगवान् पितृको आशीर्वादले, कुलदेवताको आशीर्वादले, आफ्नो भाग्यबलले जति वर्ष खाने हो जानलाई चाहिँ पर्छ संसार पर्दैन तोकेर भन्नाले जसो कुरा राख्दै अन्तमा सबै जेसिओ साहबहरू, अफसर साहब, सबै जेसिओ साहबहरू र सबै वीरनारीहरूलाई म क्याप्टेन दिलबहादुर थापाको तर्फबाट हार्दिक शुभकामना र स्वागत गर्दै बिदा हुन चाहन्छु। झोरले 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 लाफाको आहा नमस्ते छडालको झोरले है। धन्यवाद।